नमस्ते। आज म तपाईहरुको माझमा यो भन्सार एजेन्टको लिखित परीक्षाको पाठ्यक्रममा आधारित खण्ड जुन 3 छ, खण्ड 3 को यो खण्ड जुन 3 छ, 3 को 3.3 अन्तर्गत भन्सार स्वचालन प्रणाली आसिकुडा सम्बन्धी जानकारी लिएर आएको छु। यो जुन भन्सार स्वचालन प्रणाली आसिकुडा जुन छ नि, आसिकुडा एउटा कम्प्युटरको सफ्टवेयर हो। यो कम्प्युटरको सफ्टवेयर जुन आसिकुडा भन्ने सफ्टवेयर हो, यो सफ्टवेयर चाहिँ एउटा अनट्याड भन्ने संस्थाले बनाएको सन् 1981 मा। यो पहिला चाहिँ अटोमेसन, स्वचालन भनेको अटोमेसन। पहिला चाहिँ के थियो भने कुनै पनि सामान चाहिँ निकासी गर्दा, पैठारी गर्दाखेरि भन्सारको बिन्दुमा चाहिँ यो निकासीकर्ताले अथवा पैठारीकर्ताले अथवा भन्सार एजेन्टले के थियो भने त्यो भन्सार कार्यालयमा सबै कामहरू हातले लेखेर नै फार्महरू भर्ने, त्यो मालवस्तुको घोषणा पनि हातले नै लेखेर गर्ने, दर रेटहरू कति पर्सेन्ट भन्सार लाग्छ भन्ने सबै कुरा हातले नै लेखेर गर्ने चलन थियो भने सबै म्यानुअलमा थियो भने यो आसिकुडा प्रणालीदेखि स्वचालन कम्प्युटरको माध्यमद्वारा गर्न थालियो। कम्प्युटरको माध्यमद्वारा नै यो आसिकुडा सफ्टवेयरको प्रयोग गरेर कम्प्युटरको माध्यमद्वारा चाहिँ भन्सारको जाँचपासको गर्ने कामको सुरुवात भयो। यो चाहिँ कसले गर्दा भन्दा यो अनट्याड भन्ने संस्थाले विकास गरेको सफ्टवेयर हो। नेपालमा पनि यो आसिकुडा चाहिँ अनट्याडले नै दिएको। यो नेपालमा चाहिँ आसिकुडालाई चाहिँ हाम्रो जुन आफ्नो परिवेश अनुसारले नेपालले आफूलाई चाहेको आवश्यकता अनुसारले मोडिफाई गरेर यसको प्रयोग गर्दै हालसम्म आइरहेको छ। र आसिकुडाको विभिन्न भर्जनहरू, यो आसिकुडा जस्तै कम्प्युटरमा हामीले पहिलो जेनेरेसनको कम्प्युटर, दोस्रो, तेस्रो भन्ने अहिले पाँचौँ मानव फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ जसरी जेनेरेसन कम्प्युटरमा आएको छ। यो पनि एउटा सफ्टवेयर हो कम्प्युटर, यो चाहिँ सफ्टवेयर हो। यो सफ्टवेयरमा पनि पहिलो, दोस्रो, तेस्रो, चौथो, यो आसिकुडा चाहिँ हाल फोर्थ जेनेरेसन आएको छ, फोर्थ भर्जन आएको छ भनौँ न, जेनेरेसन फोर्थ भर्जन आएको छ। र मैले तपाईँहरूलाई भन्सार स्वचालन के रहेछ भन्दा स्वचालन प्रणाली आसिकुडा सम्बन्धी चाहिँ वस्तुगत प्रश्नहरू लिएर आएको छु। आसिकुडा के हो भन्दा मैले भने आसिकुडा एउटा कम्प्युटरमा सफ्टवेयर हो। यो सफ्टवेयर प्रयोगबाट चाहिँ जाँचपासलाई छिटो छरितो गर्ने काम गरिन्छ। तथ्याङ्कहरू खोजेको बेलामा तुरुन्तै पाउन सकिन्छ। राजस्व चुहावट पनि नियन्त्रण गर्ने कामहरू पनि छिटो हुने र तपाईँको डेटाहरू पनि तपाईँको भनेको बेलामा चाहेको बेलामा खोज्न सकिने, कुनै पैठारीकर्ताको पनि तपाईँको विवरण चाहेमा कुन सामान कहिले पास, कुन सामान कुन पैठारीकर्ताले कति लिएर आयो भन्ने कुरा पनि हामीले जे सबै कुरा चाहिँ आसिकुडाको माध्यमद्वारा चाहिँ सहिलेसँग पत्ता लगाउन सकिन्छ। यो सफ्टवेयर चाहिँ अनट्याड भन्ने संस्थाले बनाएको। अब यस सम्बन्धी म तपाईँहरूको माझमा वस्तुगत प्रश्न लिएर आएको छु चाहिँ तपाईँको परीक्षाको टार्गेटमा। अब समयको क्रमले गर्दा मैले तपाईँहरूलाई यसमा धेरै कुराहरू स्किप गरे पनि महत्त्वपूर्ण कुराको मात्रै जानकारी दिन गइरहेको छु। जस्तै 1 नम्बरको प्रश्न छ, आसिकुडा सम्बन्धी तलका भनाइ कुन ठिक छ भनेर चाहिँ हेर्नुहोस्। 1 नम्बरमा आई नम्बरमा आसिकुडा भन्सार स्वचालनको लागि अनट्याडले सन् 1981 मा विकास गरेको एक सफ्टवेयर, कम्प्युटर सफ्टवेयर हो भनेको छ। हेर्नुहोस्, यो आई नम्बरको ठिक छ। के भन्दा यो आसिकुडा भनेको चाहिँ यो भन्सार स्वचालन अटोमेसनमा लानको लागि चाहिँ अनट्याडले चाहिँ सन् 1981 मा यसको विकास गरे चाहिँ कहिले छ, सन् 1981 मा विकास गरेको एक कम्प्युटरको सफ्टवेयर हो। यो आसिकुडा भनेको केही होइन, आसिकुडा भनेको एउटा के हो, सफ्टवेयर मात्रै हो। जसरी सफ्टवेयर हो, यो कसले विकास गर्यो भन्दा अनट्याडले निर्माण गरेको, अनट्याडले विकास गरेको सन् 1981 मा। यो ठिक छ यो भनाइ। तलका भनाइ कुन ठिक छ भने चाहिँ आई नम्बरको ठिक छ। दोस्रोमा आएर आसिकुडाको फोर्थ भर्जन, आसिकुडाको अहिलेसम्म फोर्थ भर्जन हामी प्रयोग गरेका छौँ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भयो। फोर्थ भर्जनको नाम आसिकुडा ओल्ड हो, आसिकुडा ओल्ड हो, जसलाई नेपालमा निकास, नेपाल कस्टम्स अटोमेसन सिस्टम नाम दिएको छ। आसिकुडा चाहिँ के हो, कम्प्युटरको सफ्टवेयर हो, यसरी बुझ्नु पर्यो। यो कहिले चाहिँ विकास गरेछ, 1981 मा। कसले विकास गर्यो, अनट्याडले विकास गर्यो। हाल फर्स्टमा आसिकुडा नाम थियो, first, second, third, fourth. Third version चाहिँ को नाम के थियो, आसिकुडा तल छ। आसिकुडाको फोर्थ भर्जन आसिकुडा ओल्ड हो, जसलाई नेपालमा निकास NECAS, निकास भने नेपाल NE भनेको NEले नेपाललाई जनाउँछ, C भने कस्टम्स, ए भने अटोमेसन, एस भने system, Nepal customs automation system, नेपालको कस्टम्समा के अटोमेसन स्वचालन हुने गर्ने सिस्टम नाम दिएको छ। आई पनि ठिक, आइआई पनि ठिक। तेस्रोमा आएर नेपालमा सर्वप्रथम सन् 1998 देखि त्रिवि स्थल भन्सार भनेको त्रिभुवन विमानस्थल भन्सार कार्यालय एयरपोर्ट भनेको भन्सार कार्यालयमा आसिकुडाको थर्ड भर्जन नेपालमा चाहिँ फर्स्ट पनि होइन, सेकेन्ड पनि होइन, थर्ड आसिकुडा प्लस प्लस लागू भएको। यो आई पनि ठिक, दोस्रो पनि ठिक, तेस्रो पनि ठिक है अहिलेसम्म। किन भन्दा नेपालमा चाहिँ यो आसिकुडा प्रणाली सन् 1998 देखि लागू भएको। धेरैवटा प्रश्नको उत्तर यसैबाट एक नम्बरको जुन हाम्रो प्रश्न छ त्यसबाट धेरै कुराको जानकारी हासिल गर्न सकिन्छ। किन भन्दा आसिकुडा एक भन्सार स्वचालनको लागि अन्टाडले बनाएको 1981मा विकास गरेको एउटा सफ्टवेयर हो। आसिकुडा भन्ने एउटा सफ्टवेयर हो भन्ने कुरा थाहा भयो। आसिकुडालाई अन्टाडले बनाएको भन्ने थाहा भयो। आसिकुडा 1981मा बनाएको भन्ने थाहा भयो। हाल आसिकुडाको फोर्थ भर्सन प्रयोग भएर छ। आसिकुडा ओल्ड भनेको त्यही आसिकुडालाई मोडिफाई गरेको नयाँ भर्सनको नाम हो आसिकुडा ओल्ड हो। यसको नाम फोर्थ भर्सन चाहिँ आसिकुडा ओल्ड भनिन्छ। नेपालमा चाहिँ यसलाई निकासको रूपमा प्रयोग भइरहेछ। निकास भनेको एनई भनेको नेपाल कस्टम्स अटोमेसन सिस्टमको नाम दिएको छ। नेपालमा सर्वप्रथम सन् 1998देखि त्रिभुवन स्थल भन्सार कार्यालयमा आसिकुडाको थर्ड भर्जन आसिकुडा प्लस प्लस लागू भएको। आसिकुडाको फर्स्ट पनि नेपालमा होइन, सेकेन्ड पनि होइन, थर्डदेखि मात्र लागू भएको रहेछ। त्यो थर्ड भर्जनको नाम चाहिँ आसिकुडा प्लस प्लस, दुईवटा प्लस दिएको छ, प्लस प्लस लागू भएको। यो चाहिँ कुन भन्सार कार्यालयबाट? आसिकुडा चाहिँ नेपालमा त्रिविस्थल भन्सार कार्यालयबाट सन् 1998 देखि। यहाँ तिनवटा प्रश्न यहीँ छ। आसिकुडाको थर्ड भर्जन नेपालमा प्रयोग भएर छ, आसिकुडा प्लस प्लस नाम दिएर रहेछ। यो त्रिविस्थल भन्सार कार्यालयमा लागू भएर रहेछ, सन् 1998मा रहेछ। आसिकुडाको पूर्ण रूप के रहेछ? अटोमेटेड, यो अटोमेटिक पनि भन्छ, जाँचमा झुकाउन सकिन्छ। हेर्नुहोस्, आसिकुडाको पूर्ण रूप चाहिँ अटोमेटेड सिस्टम्स, ए भने अटोमेटेड भयो, एस भने सिस्टम्स भयो, एसवाई भने सिस्टम्स, सी भने कस्टम्स होइन, फर चाहिँ डाटा रहेछ। Automated systems for custom data रहेछ। यो पनि ठिक हो। यो सबै कुरा ठिक छ। आई मात्र ठिक, आई र आइए ठिक, आई र ट्रिपल I ठिक होइन, डी माथिको सबै ठिक। एक नम्बरको अप्सन भयो डी। अब फेरि आयो दुई नम्बरमा, सर्वप्रथम कुन भन्सार कार्यालयबाट आसिकुडा प्रणालीको लागू भएको? अघि पनि भनिसकेको छु मैले, त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट, एयरपोर्टबाट भएको रहेछ, सन् 1998मा भएको, यो पनि आइसकेको छ। भन्सार जाँचपासमा प्रयोग हुँदै आएको आसिकुडा प्रणाली कुन संस्थाद्वारा निर्माण गरेको? अन्ट्याड। अघि पनि एकमा पनि यो क्वेसन आएको छ। चौथोमा आयो आसिकुडा प्रणालीको नयाँ भर्जन आसिकुडा ओल्ड प्रणाली नेपालमा सर्वप्रथम कुन भन्सार कार्यालयमा कहिलेदेखि कार्यान्वयनमा आएको भन्दा चाहिँ यो आसिकुडाको नयाँ भर्जन हो। नयाँ भर्जनको नाम हो आसिकुडा ओल्ड प्रणाली नेपालमा सर्वप्रथम कुन भन्सार कार्यालय भन्दा मेची भन्सार कार्यालयमा सन् 2016 जनवरी 26 देखि लागू भएको। यो आसिकुडा ओल्ड चाहिँ आसिकुडा प्रणाली चाहिँ एयरपोर्टबाट भएको, त्रिविस्थल भन्सार कार्यालयबाट आसिकुडा, यो आसिकुडा प्रणालीको चाहिँ त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट भएको। यो आसिकुडा प्लस प्लस त्यो बेलामा नाम के थियो? थर्ड भर्जन नेपालमा प्रयोग भएको, त्यो बेलाको आसिकुडाको चाहिँ भर्जन चाहिँ आसिकुडा प्लस प्लस भन्ने थियो नेपालमा लागू भएको। त्रिभुवन विमानस्थलमा भनेपछि नयाँ, यसको नयाँ रूप फोर्थ भर्जन आएको छ, नयाँ भर्जन आसिकुडा ओल्ड होइन, नयाँ भर्जन भनेको फोर्थ भर्जन हो यो। यो चाहिँ आसिकुडा ओल्ड नेपालमा सर्वप्रथम कुन भन्सार कार्यालयमा भन्दा मेची भन्सार कार्यालयमा, पूर्वको मेची भन्सार कार्यालयमा सन् 2016 जनवरी 26 देखि लागू भएको। यो जनवरी 26 भनेको एकदम महत्त्वपूर्ण डेट हो। यो जनवरी 26 भनेको अन्तर्राष्ट्रिय भन्सार दिवसको दिन हो। यो 2016 को अन्तर्राष्ट्रिय भन्सार दिवसको दिनमा चाहिँ मेची भन्सार कार्यालयमा चाहिँ आसिकुडा ओल्ड भनेको चाहिँ लागू भएछ। 5 नम्बरमा आयो आसिकुडा ओल्ड प्रणाली हाल नेपालको कतिवटा भन्सार कार्यालयहरूमा कार्यान्वयनमा आएको छ भन्दा चाहिँ नेपालमा सानो ठुलो सबै भन्सार कार्यालय गरेर 24वटा भन्सार कार्यालयमा आसिकुडा ओल्ड लागू भएको छ हालसम्मको डेट है यो। 6 नम्बरमा आसिकुडा ओल्ड प्रणालीलाई नेपालमा के नामले चिनिन्छ भन्दा निकास, NEC Nepal customs automation सिस्टम्सले चाहिँ जनाइन्छ, निकासको नामले चिनिन्छ। 7 नम्बरमा मालवस्तुको जाँचपासको क्रममा प्रयोग गर्दै आएको छनौट प्रणाली सेलेक्टिभिटी मोडल भन्छ। यो सेलेक्टिभिटी मोडल हाल कतिवटा भन्सार कार्यालयमा लागू गरेको छ भन्दा 13वटा भन्सार कार्यालयमा चाहिँ सेलेक्टिभिटी मोडल भएको छ। आसिकुडा ओल्ड चाहिँ 24वटा भन्सार कार्यालयमा भएको छ। सबै आसिकुडा ओल्ड लागू भएको भन्सार कार्यालयमा चाहिँ सेलेक्टिभिटी मोडल लागू भएको छैन। यो सेलेक्टिभिटी मोडल भनेको मालवस्तुको जाँचपासको प्रक्रियासँग सम्बन्धित रहेको छ। यसको अलगै भिडियो फेरि म बनाउने छु। आसिकुडामा आसिकुडा मोबाइल क्लाइन्ट एप कुन भन्सार? मोबाइल क्लाइन्ट एप यो नयाँ कुरा भयो। अब आसिकुडा हामीले एउटा सफ्टवेयर हो, यो कम्प्युटरको माध्यमद्वारा मात्र काम गरिन्थ्यो भने अब मोबाइलबाट पनि काम, अब मोबाइलबाट भएपछि झन् छिटो सरिदो हुनुभयो। आसिकुडा मोबाइल क्लाइन्ट एउटा एप कुन भन्सार कार्यालयमा लागू गरेको भन्दा चाहिँ भैरवा भन्सार कार्यालय गलत, त्रिविस्थल भन्सार कार्यालय पनि होइन, वीरगञ्ज भन्सार कार्यालय is correct answer. ASYCUDA mobile client app Birgunj भन्सार कार्यालयमा लागू गरेको 2000।
नेपालमा कहिलेदेखि मोबाइल एपको माध्यमबाट भन्सार जाँचपासको कार्य सुरु गर्यो भन्दा चाहिँ भन्सारको सम्पूर्ण त्यो जाँचपासको काम चाहिँ त्यो फारमलाई चाहिँ उहाँ चाहिँ तपाईँको रेडबाट ग्रिन गर्ने होइन काम चाहिँ यो चाहिँ मोबाइलबाट कहिलेदेखि सुरु भयो भन्दा 2076 साल माघको 12 गतेबाट भएको हो। 10 नम्बरमा नेपालमा कहिलेदेखि आसिकुडा प्रणालीमा ब्रोकर मोड्युल लागू गरी प्रिन्टेड प्रज्ञापन पत्रको माध्यमद्वारा मालवस्तुको जाँचपास गर्ने कार्यको सुरुवात भएको भन्दा सन् 2009 भने 66 साल, 66 नै हुन्छ होला, 2009 चाहिँ अङ्ग्रेजी डेट हो, नेपाली डेटमा 66 नै हुन्छ होला सायद। नेपालमा यो जोड्नु 57। नेपालमा कहिलेदेखि आसिकुडा प्रणालीमा ब्रोकर मोड्युल लागू गरी प्रिन्टेड प्रज्ञापन पत्रको माध्यमद्वारा मालवस्तुको जाँचपास गर्ने कार्यको सुरुवात भयो भन्दा सन् 2009 देखि भएको। अब 11 नम्बरमा आसिकुडा प्रणालीमा कहिलेदेखि सेलेक्टिभिटी मोडल लागू गरी जाँचपास कार्यको सुरुवात गरी? सेलेक्टिभिटी पनि 66 साल, विक्रम सम्वत 2066 साल। यो सेलेक्टिभिटी केसँग सम्बन्धित छ भन्दा मालवस्तु जाँचपासको त्यो च्यानलसँग सम्बन्धित रहेको छ। नेपालमा सर्वप्रथम आसिकुडा प्रणाली कुन ब्याङ्कको सहयोगमा लागू गरेको भन्दा चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा लागू गरेको। अप्सनमा भोलि विश्व ब्याङ्क आउन सकिन्छ, अरू अरू ब्याङ्कहरू आउन सकिन्छ। 12 नम्बरमा चाहिँ एसियाली विकास ब्याङ्कको सहयोग अन्ट्याड भन्ने संस्थाको निर्माण गरेर सफ्टवेयर चाहिँ आसिकुडा। 13मा नेपालको भन्सार प्रशासनमा आसिकुडा वर्ल्ड कहिलेबाट सञ्चालनमा आएको? 2016 जनवरी 26, यो अघि पनि आएको कुरा हो। 2016मा जनवरी 26मा आसिकुडा वर्ल्ड नेपालको मेची भन्सार कार्यालयबाट लागू भएको। 14मा छ नेपालको भन्सार प्रशासनमा लागू भएका आसिकुडा प्रणालीका मोड्युलहरू कुन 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 चाहिँ सही छ भनेको छ। Good clearance model, gate entry module, selectivity model, all of above भनेको सबै राइट हो। किनभने यो गुड क्लियरेन्स मोडल भनेको चाहिँ यो चाहिँ भन्सारको हाम्रो जुन नेपालमा त निकास भन्ने छ, जाँचपासको लागि निकास प्रणाली, यो निकास आसिकुडाको चाहिँ नि नाम चाहिँ हामी आसिकुडा वर्ल्ड भए पनि निकासको माध्यमद्वारा चाहिँ मालवस्तु जाँचपास गर्ने काम भइरहेछ। यो चाहिँ तपाईँको यो मालवस्तुको विवरणहरू प्रज्ञापन पत्रमा जुन प्रज्ञापन पत्र जुन रूपमा प्रणालीमा दर्ता गरिन्छ गुड क्लियरेन्स योसँग सम्बन्धित रहेको छ। यसमा चाहिँ तपाईँको भन्सार जाँचपासको जुन सम्पूर्ण कार्य हुन्छ त्यसपछि तपाईँको त्यो जाँचपास सकेपछि त्यो के हुन्छ भन्दा त्यो सामान त्यो मालवस्तु चाहिँ बाहिर निस्किन्छ। गुड क्लियरेन्स भनेको त्यो मालवस्तु पहिला के भन्छ एजेन्टले फारम दर्ता गरिन्छ, त्यो भन्सार जाँचपास हुन्छ, जाँचपास भएपछि गुड क्लियरेन्स भनेको जाँचपास भएपछि के हुन्छ भन्दा चाहिँ त्यो गेटबाट एक्जिट भएर माल बाहिर जान्छ, त्यसलाई हामी चाहिँ गुड क्लियरेन्स गरिन्छ। जुन एक्जिट नोट दिन्छ गेटबाट होइन, त्यो चाहिँ त्यसपछि तपाईँको त्यो गुड्स चाहिँ क्लियरेन्स हुन्छ। यो चाहिँ तपाईँ गुड क्लियरेन्स मोडल चाहिँ तपाईँ यो गुड क्लियरेन्स एउटा मोडलै हो। यो चाहिँ यो गुड क्लियरेन्स मोडल पनि 24वटै भन्सार कार्यालयमा लागू भएको छ हाल। जुन हाम्रो आसिकुडा ओल्ड जतिवटा भन्सारमा लागू भएको छ सबै भन्सार कार्यालयमा गुड क्लियरेन्स मोडल पनि लागू भएको छ। गुड क्लियरेन्स गर्ने प्रज्ञापन पत्र दर्ता हुन्छ, जाँच पास हुन्छ, त्यसपछि एक्जिट नोट निस्किन्छ, अनि त्यसपछि गुड क्लियरेन्स भइहाल्छ। गेट इन्ट्री मोडल, जुन गेट इन्ट्री मोडल चाहिँ तपाईँको सबै भन्सार कार्यालयमा लागू भएको छैन। यो गेट इन्ट्री मोडल चाहिँ नेपालको 8वटा भन्सार कार्यालयमा लागू भएको छ। यो गेट इन्ट्री मोडल के छ भने गाडी आउँछ, त्यो गेटमा चाहिँ नेपालको जुन नेपालमा गाडी प्रवेश गर्दा गेटमा नै एन्ट्री हुन्छ गाडीको विवरण, त्यो कति माल कति टेन्टेटिभ रूपमा कति माल छ, गाडीको नम्बर के हो, ड्राइभरको नाम के हो, त्यो सम्पूर्ण विवरणको एन्ट्री चाहिँ गेटमा गरिन्छ, त्यसलाई गेट इन्ट्री मोडल भन्छ। यो सबै भन्सार कार्यालयमा छैन, आसिकुडा लागू भएको सबै भन्सारमा छैन, यो 8वटा मात्रै भन्सारमा हालसम्म लागू भएको छ। सेलेक्टिभिटी मोडल चाहिँ तपाईँको 13वटा भन्सार कार्यालयमा, मलाई लाग्छ यो 13वटा भन्सार कार्यालयमा लागू भएको छ। सेलेक्टिभिटी मोडलमा चाहिँ तपाईँको यसमा चाहिँ विभिन्न मार्ग हुन्छ, मालवस्तु जाँचपास गर्दाखेरि रेड, ग्रिन, येल्लो, ब्लू भन्ने हुन्छ। तर नेपालमा चाहिँ ब्लू, हाम्रो जुन अब आसिकुडामा चाहिँ निकासमा चाहिँ ब्लू, हामीले चाहिँ अहिले प्र्याक्टिसमा चाहिँ ब्लू छैन, अनि तपाईँको रेड च्यानल छ, येल्लो च्यानल छ, ग्रिन च्यानल छ होइन। रेड च्यानल भनेको मालवस्तु सबै चेक जाँच गर्ने, कागजात पनि गर्ने, त्यो भौतिक परीक्षण पनि गर्ने। येल्लो च्यानलमा चाहिँ के हुन्छ भन्दा कागजात मात्र जाँच गर्ने, ग्रिन च्यानलमा कुनै पनि चिजको जाँच नगर्ने। यसो चाहिँ तपाईँको त्यो तपाईँको माल चाहिँ ब्याङ्कमा पैसा तिरेर माल चाहिँ तपाईँको गुड क्लियरेन्स गर्ने चाहिँ सेलेक्टिभ, यो चाहिँ तपाईँको सेलेक्टिभिटी मोडलमा हामी त्यो पढाउँछौँ, अलग्गै भिडियो पनि यसको भन्छ। यसको अल अफ एबभ माथिको सबै हो। त्यो बाहेक नेपालमा चाहिँ यो आसिकुडा प्रणालीमा चाहिँ विभिन्न मोडलहरू छन्। यो मात्रै होइन, तपाईँको भ्यालुएसन्स प्रोसेस गर्ने मोडल छ, ब्याङ्क ग्यारेन्टीको म्यानेजमेन्ट गर्ने मोडलहरू छन्, होइन, विभिन्न मोडलहरू छन्। त्यसमध्ये गुड क्लियरेन्स मोडल पनि एउटा हो, गेट इन्ट्री मोडल पनि हो, सेलेक्टिभ मोडल पनि हो। सेलेक्टिभ मोडलमा चाहिँ त्यो मार्गहरू हुन्छ, त्यो विभिन्न कुन कुन मार्गबाट जाँचपास गर्ने कुरा हुन्छ। गेट इन्ट्रीमा गेटमा इन्ट्री गर्ने हुन्छ, मालवस्तुको विवरण, गाडीको नम्बर, गाडीको ड्राइभरको नम्बर, यो विभिन्न विवरणहरू राख्छ। गुड क्लियरेन्स भनेको मालवस्तु प्रज्ञान पत्र दर्ता हुन्छ, दर्ता भएपछि भन्सारमा जाँचपास हुन्छ, जाँचपास भएपछि मालहरू निस्किन्छ, निस्किने क्रममा गुड गेटमा चाहिँ त्यसको एक्जिट नोट निस्किन्छ, एक्जिट गरेको नोट निस्किन्छ, त्यसपछि गुड्सहरू क्लियरेन्स हुन्छ। यो जाँचपासको प्रक्रियासँगै सम्बन्धित रहेको छ गुड क्लियरेन्स, अब गेट इन्ट्री, यो सबै मोडलहरू चाहिँ लागू भएको छन्। हस्त धन्यवाद। मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। फेरि म अर्को नयाँ नयाँ भिडियो बनाएर तपाईँहरूको माझमा आउनेछु। धन्यवाद।